यस्तो जोखिमपूर्ण तुइन जिन्दगी कम्ती कहाली लाग्दो छैन। झोलुङ्गे पुल नपुगेका नेपालका अधिकांश विकट जिल्लाका बासिन्दाहरूको लागि यो बाध्यता हो। विद्यालय जाने साना बालबालिकादेखि युवा वर्ग र वृद्ध वृद्धाको लागि नदी तर्दाको तुइन जिन्दगी कम्ती कारुणिक छैन। तुइनका तारहरूमा झुन्डिएर यात्रा गर्दा धेरैले अकालमा ज्यान गुमाउनु परेको छ भने धेरैको अङ्गभङ्ग भएर पीडादायी जीवन बितिरहेको छ।
तुइनमा तर्दाखेरि सामान लिएर आएको थिएँ, अनि उसमा घिरिङले मजाले खाएछ। त्यहाँ माथि लट्ठामा समात्यो, घिरिङले लग्यो।
हरेक दिन आफ्नो जिन्दगी मरिन्छ कि बाँचिन्छ भनेर यात्रा गर्दाको पीडा र दृश्य सबैका लागि अकल्पनीय हुन्छ। तर हरेक सर्वसाधारणका लागि यसरी यात्रा गर्नु दैनिक थियो र अझै पनि छ। उनीहरूका लागि नदी खोलानाला पार गर्नका लागि तुइन प्रयोग गर्नुको अर्को विकल्प पनि छैन। मनभरि पीडा लिएर हरेक दिन उनीहरू यसरी तुइनको जोखिमपूर्ण यात्रा अझै गरिरहेका छन्।
धेरै गाह्रो भएको थियो पहिला, यहाँ कर्केबाट पनि कति मान्छे मरेको थियो।
पहिला त हामीलाई कति दुःख थियो, पहिला हामी कति टाढा धाउनु पर्थ्यो। अनि लौ हामीलाई कसले तानेन होला, लौ के गर्ने होला भनेको कसरी आत्तिन्थ्यो क्या। अनि त कति मान्छेको हातहरू खायो, कति घटना है, कति रगतको बगर भएर कति दुःख पिर भएको थियो।
2020 साल अघि काठे पुलको जोखिमता र ठुला नदी तर्नका लागि सर्वसाधारणले खेप्नु परेको सास्तीको विकल्पमा नदी खोलानाला खोल्सा तर्नका लागि तुइन निर्माण गरिएको थियो। त्यो बेला तरी तराउका लागि अन्य विकल्प नभएकोले यो स्वाभाविक थियो। समय फेरियो, तर जोखिमपूर्ण तुइन जिन्दगी फेरिएन। अझै राजधानी काठमाडौँसँगै नजिक रहेका धादिङ र गोर्खादेखि विकट कर्णालीका अधिकांश नदीहरूमा वारपारका लागि सर्वसाधारणहरूले तुइनको यात्रा गर्नुपर्ने अवस्थाको अन्त्य भइसकेको छैन, तर अन्त्य हुने सङ्घारमा भने छ।
तलबाट तान्दाखेरि यो हातको रगतै रगत आउने, हात तान्नलाई गाह्रो हुने, हात त्यो घिरिङले खाएर हातै छिने कतिजनाको, त्यही भएर चाहिँ अनि यो माथि चढ्नुपर्छ।
तुइनबाट भोग्नु परेको कष्ट, जोखिम र समस्याको अन्त्यका लागि पूर्ण रूपमा तुइन विस्थापन हुन नसकेपछि विक्रम सम्वत 2072 साल असोज 25 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पहिलो मन्त्री परिषद बैठकले 2 वर्षभित्र तुइन प्रतिस्थापन गरी झोलुङ्गे पुल निर्माण गर्ने निर्णय गर्यो। यो निर्णयसँगै सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय, स्थानीय पूर्वाधार विकास तथा कृषि सडक विभाग डोलीडार अन्तर्गतको सस्पेन्सन ब्रिज डिभिजनले तुइन विस्थापन कार्यक्रम नै अगाडि बढाएको छ।
2 वर्ष अगाडि सम्माननीय प्रधानमन्त्रीज्यूले जुन देशभरका सम्पूर्ण चाहिँ तुइनहरूलाई विस्थापित गर्ने भनेर चाहिँ जुन आह्वान गर्नुभयो, त्यो आह्वानलाई हामीले चाहिँ साकार गर्नलाई देश चाहिँ तुइन मुक्त बनाउनमा हामी अग्रसर छौँ।
भूकम्प लगायतको कारणले केही ढिलाइ भए पनि अहिले सर्वसाधारणले असुरक्षित रूपमा पार गर्नुपर्ने तुइन प्रतिस्थापन गरी झोलुङ्गे पुल निर्माणले तीव्रता पाएको छ। सार्वजनिक तुइन प्रतिस्थापन कार्यक्रम अन्तर्गत हालसम्म 75वटा तुइन प्रतिस्थापन भइसकेको र 58वटा तुइन प्रतिस्थापन गर्ने गरी झोलुङ्गे पुल निर्माण भइरहेका छन्।
तुइन प्रतिस्थापन कार्यक्रमका लागि छनौट भएका जम्मा झोपु सङ्ख्या चाहिँ 171, त्यसमध्ये अनफिजिबल देखिएका 29, त्यो भौगोलिक कारणले तथा अरू बनाउन नसकिने कारणले गर्दाखेरि अनफिजिबल देखिएका 29। त्यसपछि दोहोरो परेका जिल्लामा पनि माथि हाम्रोमा पनि एसबिडीबाट पनि दोहोरो परेका चाहिँ 4वटा, गर्दाखेरि 33वटा चाहिँ घटाउनु पर्यो। 171मा 33 घटाउँदाखेरि 138वटा झोलुङ्गे पुलहरू भयो। अब त्यसमा चाहिँ फेरि जिल्लाले पहिचान गरेका भनेको त 171 भन्दा पनि अझ बढी यहाँ चाहिँ हाम्रो तुइन छ, त्यो पहिला चाहिँ निवेदन नदिएका, थाहा नपाएका हो, तिनीहरूको थप पहिचान भएको चाहिँ 8वटा गर्दा टोटल चाहिँ हाम्रो 146वटा। 146वटा मध्ये यिनीहरूको चाहिँ अहिले डिडिसीबाट चाहिँ 66वटा मध्ये एउटा चाहिँ गर्नै नपर्ने भयो। त्यो भएपछि जिल्ला विकासहरूको चाहिँ जम्मा 65वटा गर्नुपर्ने भयो। र एसबिडीतर्फको चाहिँ फास्ट ट्र्याक हाम्रो जुन चाहिँ बनाउँदैछ सरकारले, त्यो फास्ट ट्र्याकमा परेका 2वटा, त्यसको लाइनमा परेपछि हामीले त्यो चाहिँ क्यान्सल गर्नुपर्ने भयो। र जग्गा विवादमा भएका 3वटा र भारतीय पक्ष र हाम्रो नेपाली पक्षको प्राविधिक टोली गएर महाकाली नदीमा चाहिँ 2वटा चाहिँ क्यान्सल गरेको। त्यो किन क्यान्सल गर्नु पर्यो भन्दाखेरि एउटा चाहिँ पक्की पुल बन्ने भएछ त्यो ठाउँमा, अर्को ठाउँमा चाहिँ नजिकै फेरि झोलुङ्गे पुलको हाम्रै आफ्नै प्रस्तावित छ, त्यसले गर्दा ती दुईवटा चाहिँ नचाहिने भनेर ती दुईवटा माइनस गर्नुपर्ने भयो। यी सबै हिसाब गर्दाखेरि चाहिँ एसबिडीबाट निर्माणाधीन चाहिँ 68वटा है, र जिल्ला विकास डिडिसीपट्टिबाट चाहिँ 65वटा। र यो सबै जोड्दाखेरि चाहिँ अब कति भयो त पुल हामीले गर्नुपर्ने भन्दाखेरि 133वटा, डिडिसीबाट चाहिँ 47वटा आजको मितिसम्म सञ्चालन के अरे सम्पन्न भएको हो। 75वटा जिल्ला छन्, 75 जिल्लामा गर्दाखेरि त्यति भयो। र हाम्रो एसबिडीबाट चाहिँ 28वटा गर्दाखेरि टोटल चाहिँ 75वटा आजसम्म बने। अरू हाम्रा जो छन् यो चाहिँ हामी यही वर्ष सम्पन्न गर्ने लक्ष्य छ र सम्पन्न पनि हुन्छन्।
चालु आर्थिक वर्ष 2074-75 भित्रै निर्माणाधीन झोलुङ्गे पुल निर्माण गरिसक्ने लक्ष्य राखिएको छ।
अब 2 वर्षभित्र भन्दा त्यो बेला चाहिँ एकदम त्यो समय चाहिँ 2 वर्षभित्र भने असोजको महिना सम्पन्न गर्ने भन्ने, असोजको महिनामा सम्पन्न गर्ने भन्ने भएछ। त्यो चाहिँ अलिकति व्यवहारिक भएन, किनभने चाहिँ असारपछि कामै हुँदैन, पुरा नदीहरूमा भेल आउने, बाटोघाटो बन्द हुने, कच्ची बाटो खनेर त्यो ठाउँमा लग्नुपर्ने गर्दाखेरि यी कारणले गर्दाखेरि हामीले चाहिँ आर्थिक वर्षमै राख्नु पर्थ्यो है। अब असोजसम्म भन्दाखेरि चाहिँ यो अलिकता यिनै कारणले, खालि प्राकृतिक कारणले गर्दाखेरि यो चाहिँ ढिलो भयो। अनि अलिकति पोहोर चाहिँ पोहोर हाम्रो 13 mm को लट्ठा ठ्याक्क काम हुने बेला चाहिँ त्यो आर्थिक वर्षमा चाहिँ त्यो बेला अलिकति सर्टेज भयो। विभागले चाहिँ एकदम बेलैमा आदेश गरेको है त्यो किन्नलाई चाहिँ। त्यसको लागि भारतबाट ल्याउने जो सप्लायर हो त्यसले अलिकति ढिलो गर्न गयो हुनाले हाम्रा 8-9वटा पुल चाहिँ अलिकति ढिलो भयो, तर अहिले सम्पन्न भए, त्यो आर्थिक वर्षमा भएन। र मेन कारण के हो भन्नुहुन्छ भने यो अलिकति ढिलो हुने कारण चाहिँ के समस्या छ भन्नुहुन्छ भने चाहिँ झोलुङ्गे पुलको फलामको भाँडाहरू फेब्रिकेसन गर्ने, त्यो ती फेब्रिकेसन गर्ने फेब्रिकेटरहरू थोरै छन्। तिनीहरू जति पहिला थिए अहिले पनि त्यति छन्, तर सङ्ख्या थप्यो। हाम्रा रेगुलर झोलुङ्गे पुलहरू जिल्ला विकासले बनाउने, जिल्ला विकासहरूले बनाउने, हामीले एसबिडीले बनाउने झोलुङ्गे पुलहरू रेगुलर जो छन् ती त्यतिकै छँदैछन्, त्यो झन् बढ्दा छन् तिनी पनि। तर यता फेरि तुइनको कार्यक्रम पनि थप्यो गर्दाखेरि त त्यही रेसियोमा चाहिँ तिनीहरूको सङ्ख्या पनि बढ्नु पर्थ्यो, तर त्यो बढेन। त्यसले गर्दाखेरि तिनीहरूले सप्लाई त्यो बेलामा भन्या बेलामा सप्लाई गर्न सकेनन्। नम्बर एक, तिनीहरूको क्यापासिटी नै पुगेन। अर्को कुरा चाहिँ हाम्रो देशमा जुन पुल फिटिङ गर्ने फिटरहरू हो, दक्ष जनशक्ति, त्यो चाहिँ सबै उहाँ गए कि विदेशमा गए हो। त्यसले गर्दाखेरि हामीलाई चाहिँ यो दक्ष जनशक्ति पुलको पुल फिटरहरू नभए हुनाले हामीलाई अलिकति ढिलो हुने, चाँडै हुने काम चाहिँ अलिकति पर जाने, एउटै फिटरले यहाँ पनि हेर्नुपर्ने, अर्को ठाउँमा पनि हेर्नुपर्ने हो। यस्तो कारणले गर्दाखेरि, यी दुईवटा कारणले गर्दाखेरि हाम्रो चाहिँ एकदम ढिलो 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 भएको हो।
बाँकी तुइन चालु आर्थिक वर्षभित्र सम्पन्न गरी पूर्ण रूपमा तुइन विस्थापन गर्ने योजना राखिएको छ। यो सँगै अब कसैले तुइनको यात्रा गर्नु पर्दैन भने यही कारण कसैको अकालमा ज्यान जाँदैन र अङ्गभङ्ग पनि हुँदैन।
तुइन हुँदा एकदम सक्ख थियो। कोही मान्छेहरू चाहिँ अब पहिले त तुइन थियो, उता मान्छेहरू पारी लगेर गयो भने पारीको पारी हुन्थ्यो, वारी लग्यो भने वारिवारि हुन्थ्यो, छोड्यो भने बिचमै हुन्थ्यो होइन। त्यस्तो समस्या थियो। अब एकजना मान्छे चाहिँ अब भदौको 20-22 गते त्यस्तै होइन, त्यो मान्छे चाहिँ अब लौका बेच्न भनेर मुगली गयो, बेच्ने क्रममा सुकेरी थियो, सुकेरीलाई सामान पनि लिन गएको थियो अरे। त्यो जाने क्रममा उताबाट चाहिँ आउँदा चाहिँ सामान लिएर आउँदा चाहिँ पछाडि तानेर चाहिँ झरेर मरेर क्या ढुङ्गामा पछारेर। अनि झोलुङ्गे पुल भनेको अलिकति भरपर्दो बलियो होइन, राम्रो छ, जहाँ कि घटनाहरू चाहिँ घट्न पाउँदैनन् होइन।
तुइनको विकल्पमा झोलुङ्गे पुल निर्माण गरी स्थानीय स्तरका जनतालाई सुरक्षित, भरपर्दो र स्तरीय तरितराउको स्थानीय यातायात सेवा उपलब्ध गराई शिक्षा, स्वास्थ्य, बजार जस्ता आधारभूत सेवाका क्षेत्रहरूमा पहुँच अभिवृद्धि गराई जीवनस्तरमा उल्लेखनीय सुधार ल्याउने लक्ष्य रहेको छ। हाल झोलुङ्गे पुलहरूमा यात्रा गर्ने सर्वसाधारणहरूले तुइनको त्रासदीबाट मुक्ति पाएका छन् भने उनीहरूको पीडादायी जीवनको दिनचर्या खुसियालीमा परिणत भएको छ।
हामीलाई पर्लै समस्या थियो, अहिले त्यति तुइन पर्दा नि हामीलाई अलिअलि भएको बेलुकाको दुध पनि बेच्न ल्याउनु पाछौँ, खान पाछौँ, तरकारीहरू यति तरकारी फलाएर ल्याउन पाछौँ। गजुरीमा हामीलाई पर्लै सुविधा भए पर्लै एकदम राम्रो छ हामीलाई।
पुल नहुँदा अप्ठ्यारो थियो हामीलाई। हेर्नु न, त्यस्तो बाक्सोबाट हिँडिन्थ्यो, कोही कोही अब कि गजुरीबाट हिँडिन्थ्यो, कोही फुर्की खोलाबाट हिँडिन्थ्यो। यो पारिपट्टि रोडमा पुग्नलाई 1 घन्टा लाग्थ्यो। अब त्यहाँबाट यहाँ आउनलाई 1 घन्टा लाग्थ्यो। ठुलो ठुलो रोड देखिन्छ, गाडी देखिन्छ, त्यहाँ पुग्नलाई कसरी होला भन्यो, कसरी होला, बल्ल बल्ल तुनी बनायो। अब त सहिलो भयो भन्यो, त्यो पनि गाह्रो भयो। अब यो पुल बनेपछि आनन्द।
आफू तानेर जानु सकिन्थेन, भुराले कहिले भुराले तानिदिने, कहिले पुलमा मान्छे भेटेर तान्ने, नत्र हिँडेरै जाने गरेको थियो। अहिले पुल भइकन धेरै सुविधा छ।
विस्थापनको संघारमा पुगे पनि नेपालको तुइन इतिहास धेरैका लागि अविस्मरणीय छ। तुइन जिन्दगीमा बाँचेकाहरूको लागि त्यस्ता पीडा र कष्ट त अब भोग्नु पर्दैन, तर तुइन पार गर्दाका क्षणहरू धेरैले बिर्सन सक्दैनन्।
हामी पनि पढेर हिँडेको यही बाटो हो। यो बाटोमा घटना भएको थियो, हाम्रो साथीहरू थुप्रै नै यो ठाउँमा। जुन तुइन हटाएर अहिले यो पुल बनाउँदा सुविधा सजग राम्रो छ अहिले।
पहिला अब पानी पर्दाखेरि तुइनबाट जान्थ्यो, गाह्रै हुन्थ्यो हिँड्दाखेरि, अब यो पुल बने सजिलो भएको अहिले।
पूर्ण रूपमा तुइन विस्थापन भएपछि भने मुलुकभर नदी खोला तर्नका लागि जिन्दगीलाई जोखिममा राखेर यात्रा गर्नुपर्ने सर्वसाधारणको पीडा सधैँ सधैँका लागि अन्त्य हुनेछ र सदाका लागि खुसियाली छाउने निश्चित भएको छ।
झोलुङ्गे पुलहरू तुइनको होस् वा रेगुलर, झोलुङ्गे पुल हामीहरूले चाहिँ बनाउँछौँ है। त्यो बनाएको उसलाई झोलुङ्गे पुलहरू चाहिँ जनताले आफ्नो सम्झेर त्यसलाई चाहिँ रेखदेख गर्ने, हेर्ने, केटाकेटीहरूलाई हल्लाउन नदिने, मोटरसाइकल एकदम त्यसमा चढाएर लैजाने, बरु डोर्याएर लग्दाखेरि कम्ती भाइब्रेसन हुन्छ, त्यसको चाहिँ नट बोल्टहरू हल्लिँदैनन्। अब मोटरसाइकल पनि सकभर नगरे हुन्थ्यो, अब लग्नु नै पर्ने भने चाहिँ हातले डोर्याएर लैजाने र पुलको माया गर्नु पर्यो। त्यहाँ चाहिँ सबै कुरा हामीलाई बेलैमा खबर गर्नु पर्यो, केही मर्मत सर्मत गर्नुपर्ने भएपछि, अथवा अब त हामीले हस्तान्तरण पनि गरेका छौँ कति पुलहरू, त्यो चाहिँ सम्बन्धित स्थानीय निकायले आफूले पनि त्यसको चाहिँ जिम्मेवारी लिएर मर्मत सर्मत गर्नु पर्यो। मर्मत सर्मत गर्ने पैसा अब के 1-2 वर्षपछि अथवा केही वर्षपछि त्यहाँ चाहिँ टेक्निकल म्यान पावरको त्यो सक्षम भएपछि त्यहाँ पनि जान्छ। त्यसले गर्दाखेरि माया गरिदिनु पर्यो। हामीले यत्रो करोडौँ लाएर चाहिँ झोलुङ्गे पुल बनाउँछौँ, त्यो झोलुङ्गे पुल चाहिँ प्रयोग गर्ने जो उपभोक्ताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ माया गरिदिनु पर्यो र तिनीहरूलाई सधैँ आफ्नो सम्पत्ति सम्झेर तिनीहरूको जुन अवधि हुन्छ, लाइफ स्पान, त्यो सर्भिस दिने हो, त्यो बढाउन चाहिँ उहाँहरूले सहयोग गर्नु पर्यो।